दर्शकवृन्द नमस्ते। आज पनि फेरि एउटा सानो मुक्तक लिएर हजुरहरूको माझ उपस्थित भइसकेको छु। कृपया लास्टसम्म सुनेर साथ सपोर्ट दिनुहुनेछ भन्ने पूर्ण आशा गरेको छु। हामीलाई मुक्तक पठाएर सहयोग गर्नुभएको छ प्रदीप कंवर, सानपा 10, जलुके, सल्यान, हाल बसाई हिमाचल प्रदेशबाट एउटा सानो मुक्तक लेखेर पठाउनु भएको छ। म उहाँको मुक्तक वाचन गर्न गइरहेको छु। हजुरहरूले सुनेर साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा पनि गर्दछु। उहाँको मुक्तक सुनौँ है त। हामी जन्ताले भने जस्तो चाहे जस्तो खास कसरी हुन्छ? हामी जन्ताले भने जस्तो चाहे जस्तो खास कसरी हुन्छ? महँगी बढ्दैछ बजारमा, गरिबी जन्ताको बास कसरी हुन्छ? महँगी बढ्दैछ बजारमा, गरिबी जन्ताको बास कसरी हुन्छ? जागिर खान सधैँ युवाहरू परदेश जानु पर्ने अरे। जागिर खान सधैँ युवाहरू परदेश जानु पर्ने अरे। भन्नुहोस् नेताज्यू, अब यो हाम्रो देशको विकास कसरी हुन्छ? भन्नुहोस् नेताज्यू, अब यो हाम्रो देशको विकास कसरी हुन्छ? हामी जन्ताले भने जस्तो चाहे जस्तो खास कसरी हुन्छ भनेर उहाँले सानो एउटा मुक्तक लेखेर पठाउनु भएको छ। हुन पनि हो, साँच्चीकै हो, यो एउटा वास्तविक मुक्तक बनेको छ। हामी युवाहरू जति सबै विदेशिनु पर्ने बाध्यता छ, बाध्यताले विदेशिनु पर्छ। नेपालको स्थिति हेर्ने हो भने जताकतै त्यस्तै छ, भ्रष्टाचारै भ्रष्टाचार र महँगी पनि त्यस्तै छ, सामानहरू छोइ नसक्नु छ। हजुरहरूलाई यो मुक्तक कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्टमा दिन नभुल्नुहोला। यदि हजुरहरूसँग पनि यस्तै यस्तै मुक्तक छन् भने कमेन्टमा छोडिदिनु होला, हामी जस्ताको त्यस्तै वाचन गरिदिनेछौँ। र हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुने अनुमति चाहन्छु। हस्, धन्यवाद।